हेलो, सबैलाई नमस्ते। आज चाहिँ म जापान सम्बन्धी कुरा गर्न गइरहेको छु, जापानको बारेमा। जापान चाहिँ कस्तो कन्ट्री हो, त्यो सम्बन्धी चाहिँ हजुरहरूलाई चाहिँ यसो हेल्प होस् भनेर भन्न गइरहेको छु साथीहरू। जापान चाहिँ एकदम विकसित, अनुशासित, प्रविधिमा एकदम अगाडि रहेको देश हो। जापान एकदम नियम रुल्सहरूको एकदम फलो गर्छ साथीहरू। र यहाँ चाहिँ जस्तै ट्रेनहरू भयो है, ट्रेनहरू चाहिँ एकदम एक मिनट पनि ढिला हुँदैन क्या, टाइम टु टाइम आउने गर्दछ। र जस्तै प्रविधिमा चाहिँ जापान चाहिँ एकदम अब इलेक्ट्रोनिक्स भयो, रोबोटहरू भयो, अनि त्यस्तो त्यस्तोमा एकदम धेरै अगाडि रहेको छ साथीहरू। अब सुरक्षामा पनि सुरक्षित, एकदम सुरक्षित छ साथीहरू। त्यस्तो अब चोर डकाइतीहरू अब त्यस्तो एकदम लाग्ने हुँदैन साथीहरू, धेरै कममा हो। त्यही भएर एकदम जापान चाहिँ एकदम सुरक्षित छ। यहाँको मान्छे चाहिँ एकदम अनुशासित हुन्छ के साथीहरू, एकदम टाइम टेबल समयको चाहिँ एकदम फलो गर्ने, अनि आफ्नो जिम्मेवारी चाहिँ के हो भन्ने कुरो उनीहरूलाई चाहिँ एकदम जिम्मेवारीमा एकदम अगाडि हुन्छन् साथीहरू। जे कुरामा पनि एकदम समयको रुल्सहरू भयो, नियमहरू चाहिँ एकदम फलो गर्ने के साथीहरू। यहाँ चाहिँ अब हुन्छ नि, अब जस्तै अब सरसफाइमा पनि एकदम ध्यान दिने गर्दछन्। अब फोहोरदेखि अब सरसफाइ, अब जस्तै रोडहरूदेखि लिएर अब खोला नालादेखि लिएर एकदम राम्रो के पिच गर्ने, जे पनि एकदम सरसफाइ गर्ने। यो फोहोरहरू हुन्छ, जता पायो खाएर जता पायो उतै नफ्याँक्ने, यो बोतलहरू हुन्छ, जुसहरू खाएर अब बोतलहरू जता पायो उतै नफ्याँक्ने, एकदम सरसफाइ गर्ने के। अब जस्तो त्यस्तो फोहोरहरू छ भने पनि अब त्यो अब गोमी बक्स, अब गोमी बाको छैन भने पनि, अब फोहोर हाल्नलाई बक्सहरू केही छैन भने पनि अब त्यो चाहिँ एकदम जेबमा लिएर राख्ने के, जेबमा, आफ्नो जेबमा आफूले खाएको चाहिँ जेबमा राख्ने, अनि चाहिँ रुममा लग्ने अथवा रुमको चाहिँ अब फोहोरमा फाल्ने अथवा कुनै ठाउँमा चाहिँ अब त्यस्तो फोहोर फाल्ने ठाउँ छ भनेपछि त्यसमा फाल्नुपर्ने हुन्छ के। अब एकदम एकदम सरसफाइ राख्ने। अनि आफूले खाएको हुन्छ नि साथीहरू, जस्तै आफूले खाएको चाहिँ अब ठाउँहरू हुन्छ, ठाउँमा चाहिँ एकदम सरसफाइ, एकदम सरसफाइ गर्ने के खाएको ठाउँमा। त्यस्तो छ साथीहरू, एकदम विकसित छ जापान चाहिँ। अब सरसफाइ पनि एकदम राम्रो छ र यहाँको मान्छेहरूको बोलीदेखि लिएर अब हरेक एकदम विकसित भएर यहाँको नियम चाहिँ कडा भएर पनि एकदम यहाँ चाहिँ हरेक कुराहरूको एकदम राम्रोसँग नियमहरू फलो गर्छन् यहाँको जापानिजहरूले। यहाँको रुल्स, नियमहरू, रेगुलेसनहरू एकदम जिम्मेवारी चाहिँ के हो भनेर चाहिँ उनीहरू चाहिँ एकदम फलो गर्ने गर्छन्। र अनि यहाँको सरकारले पनि एकदम राम्रो टेवा पुर्याइरहेको छ, एकदम सेवा एकदम राम्रोसँग हेर्छ यहाँको, लगभग यहाँको सरकारले चाहिँ यहाँको नागरिकहरूलाई। र हामी विदेशीहरूको लागि पनि एकदम राम्रो छ। अब यहाँ चाहिँ अब जुन यहाँ जापानिजहरूले पाउने सेवा सुविधाहरूदेखि लिएर हरेक कुराहरू अब हामी विदेशीहरूलाई पनि एकदम कुनै दृष्टिकोण नगरी, कुनै ऊ नहेपिकन चाहिँ एकदम बराबर तरिकाले हेर्ने गर्दछ साथीहरू। एकदम राम्रो छ यहाँको चाहिँ। अब विदेशी अब स्वदेशी भनेर त्यस्तो हेप्ने, त्यस्तो उ गर्ने गर्दैन। जुन अब यहाँको सेवा सुविधा, यहाँको जापानिजहरूले सेवा सुविधाहरू पाउँछ, त्यही सेवा सुविधाहरू हामीहरूले पनि पाउँछौँ। र यहाँ जुन तिर्नुपर्ने जापानिजहरूले अब इन्सुरेन्सदेखि लिएर अब यहाँको हरेक कुराहरू तिर्नुपर्ने हुन्छ, त्यो अब हामी विदेशीहरूले पनि तिर्नुपर्ने हुन्छ। त्यही भएर अब केही फरक गर्दैन, कुनै हेप्नेदेखि लिएर हरेक कुरामा एकदम साथ सपोर्टहरू दिने, अब एकदम राम्रो गर्छ के, साथ सपोर्टहरू दिने। अब यो विदेशी हो, यो यहाँ स्वदेशी हो भन्ने त्यस्तो तर्क चाहिँ राख्ने गर्दैन। त्यही भएर एकदम समान तरिकाले चाहिँ, बराबर समान तरिकाले चाहिँ अगाडि नै बढाउने भनेर चाहिँ यहाँको नियम रेगुलेसन छ साथीहरू। त्यही भएर अब सेफ छ, सुरक्षित छ जापान चाहिँ। अब त्यति नराम्रो छैन, एकदम ठिकै छ भन्दै आजलाई ओके बाई। अब फेरि पनि आउने प्रयास गर्नेछु। यस्ता यस्ता भिडियो हेर्नको लागि युट्युब, कवि युट्युब भ्लग हेर्दै गर्नुहोला। आजलाई चाहिँ ओके बाई।